गाउँ सहरमा जाडो ह्वात्तै बढेको थियो। सबैजना कठाङ्गिएर लुगलुग काम्दै थिए। भेडा गोठालोले भेडाहरूलाई हेर्यो। भेडाहरू झ्यापुल्ले भुत्लाहरू भिरेर पनि लुगलुग काम्दै थिए। गोठालाले अनुहारमा मिठासता फैलाउँदै बोल्यो, भेडाहरू हो, म तिमीहरूलाई सबैलाई एक एकवटा बाक्ला कम्बलहरू बनाइदिन्छु। त्यही कम्बल ओढेर तिमीहरू यो जाडो भगाउनु पर्छ। सबै भेडाहरू खुसीले बुर्लुक्क उफ्रिए। गोठालाले सबै भेडाहरूको बाक्लो भुत्लाहरू स्नेहपूर्वक खौरियो। भेडाहरू सर्वाङ्ग नाङ्गा भए। गोठालो भेडाहरूको भुत्ला बोकेर कम्बल लिन सहर पस्यो, तर अझै फर्किएको छैन। भेडाहरू जाडोमा लुगलुग काम्दै कम्बल पर्खिरहेका छन्। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ दीपक लोहनी र यस लघुकथाको शीर्षक रहेको छ कम्बल। उहाँले यस लघुकथा कुरिलो घर काठमाडौँबाट सम्प्रेषण गरेर सहयोग गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझै सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईंको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा पाठशालामा सम्प्रेषण गरेर पनि आफ्नो लघुकथा पठाउन सक्नुहुनेछ। यस लघुकथालाई मसामा पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा पाठशालाका एडमिन लता केसीजीलाई हृदय आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसै नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु भन्दै अहिलेको लागि तपाईँको सहयोग तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।